देखि आफ्नो आफ्नो पार्टी आफ्नो एउटा उसमा चाहिँ आबद्ध भएर चाहिँ बसिरहेको थियौँ व्यापारिक वैचारिक रूपमा चाहिँ होइन। अब त्यसमा चाहिँ हामीले धेरै ठुलो एक्सपेक्टहरू गरेको थियौँ, जुन समाजमा चाहिँ हामीले हाम्रो आफ्नो अरू केही पर नभए पनि हाम्रो समाजभित्र हुनुपर्ने विकासहरू आउला होइन, त्यो किसिमले चाहिँ हाम्रो समाज परिवर्तन होला भनेर बसिरहेको थियो, हामीले आश गरेका थियौँ। र केही वर्षदेखि राजनीतिक पार्टीहरूले भनौँ न जो किसिमको अपेक्षा अनुसारको चाहिँ काम गर्न नसकेको हुँदा सबैमा चाहिँ एउटा तिक्तता भएको छ। अब त्यो राजनीतिक पार्टी विरुद्ध नै लागेर भन्दा पनि हामीले अब हाम्रो स्थानीय जुन विकासको मामलामा चाहिँ हामीले हाम्रै मान्छे हामीले भनौँ न एक किसिमको काबिल सम्झेको मान्छेलाई नै उठाउने हो कि भन्ने किसिमले चाहिँ यो एउटा स्वतन्त्र उम्मेदवारी अभियान यसपटकको चुनावमा राजनीतिक पार्टीहरूले दिएका चुनावी व्यक्तित्वहरूभन्दा पनि फरकमा पनि केही सबल मान्छेहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले तपाईँको उठाउँदाखेरि हाम्रो चाहिँ ठाउँको चाहिँ विकास गर्न सकिन्छ भन्ने एउटा मान्यता बोकेर हामीले हाम्रै लागि चाहिँ यो अभियान चलाएका छौँ होइन। यो स्वतन्त्र तपाईँको उम्मेदवारी अभियान भनेर चाहिँ हामीले प्रत्येक नेपाल अधिराज्यभरि ठाउँ ठाउँमा चाहिँ गरिरहेको छ। जसअनुरूप पोखरा, काठमाडौँ, अब विराटनगरतिर भयो, अहिले अब लम्कीचुवा भयो, त्यसपछि गएर काठमाडौँ बाहिर पनि अहिले भ्याली बाहिर पनि भइरहेको छ। त्यस्तै कोहलपुरमा हामीले आजभन्दा 10 दिन अगाडि नै एउटा घोषणा गरिसकेका थियौँ। त्यसै अनुरूप अहिले चाहिँ हामी बैजनाथमा आइपुगेका छौँ। अब बैजनाथमा चाहिँ हामी यहाँ आइपुग्नुमा चाहिँ के छ भने यहीँका साथीहरू कसैले हामीले चाहिँ यो गरौँ भनेर हामीले कसैलाई इन्ट्रोडक्सन गर्नुभन्दा नि स्वस्फूर्त रूपमा हरेक ठाउँबाट आफू जो जो उठ्नु भएको छ, जसले विचार गर्नुभएको छ, अब राजनीतिक पार्टीभन्दा बाहिरबाट पनि हामीले एउटा समाधान गर्नुपर्छ, हाम्रो मान्छेहरू व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूलाई अगाडि लिएर गएर हाम्रो ठाउँको हामी आफैले विकास गर्न पहल गर्नुपर्छ भन्ने लाग्नु भयो, जसलाई लागेको छ उहाँहरू नै स्वस्फूर्त रूपमा आउनुभएको हुँदा यो मेरो जुन घोषणापछि चाहिँ हाम्रो तेज विक्रमजीले त्यतिखेर मसँग कन्सल्ट गर्नुभयो र त्यसपछि ल ठिक छ तपाईँहरूको यो ठाउँबाट नि त एउटा अब त्यस किसिमको तयारी गरौँ भनेपछि उहाँले यो धेरै चरणपछि चाहिँ तयारी गर्नुभएको छ। खुसी लाग्यो, सबै यसरी भेट्यौँ। म चाहिँ सर्वप्रथम सबैजनाको म चाहिँ परिचय कार्यक्रम गराउँछु होइन, त्यसपछि चाहिँ अरू आगामी कार्यक्रमहरूमा हामी लाग्छौँ है। यताबाट सुरु गरिदिउँ न हजुरले। श्यामबहादुर थापा, शेरबहादुर थापा, ओके। के गर्नुहुन्छ? सर्भिस गर्दै हुनुहुन्छ। हजुरको?
नमस्कार, मेरो नाम चन्द्रबहादुर विश्वकर्मा।
हजुर हजुर।
पेसाले म पूर्व सैनिक, अहिले घरमै बसिरहेको छु।
ए ओके, ए हजुर, यता
नमस्कार, म कृष्णकुमार खत्री। पेसा केही छैन, घरै बसिरहेको छु अब अहिले।
ठिक छ।
नमस्कार, म साजन थापा, म अहिले हाल भारतीय सैन्यमा आबद्ध छु।
रिटायर हुनुभयो कि आबद्ध हुनुहुन्छ?
नै आबद्ध छु म।
नमस्कार, मेरो नाम गोकुल बैगार, म यहीँको बासिन्दा।
ए
हजुर नमस्कार हजुर, म मोतीलाल सुनार। मेरो चाहिँ अब प्यासाहरू भनेपछि त अब यही नै हो हाम्रो प्यासा।
हजुर।
प्यासा कस्तो भन्दाखेरि हामी एउटा सानो रोजगारी हाम्रो चाहिँ केही व्यवसाय हाम्रो केही अधिकार पाउँछौँ कि भन्ने हिसाबले यसैमा।
सबैलाई नमस्कार। मेरो नाम टेकराज आचार्य, म कोहलपुर निवासी, कोहलपुर 11को निवासी हो। अहिले हाम्रो यो स्वतन्त्र अभियान यो पार्टीलाई चुनौती हो। यो पार्टीले जनताको आम भावना नबुझिदिँदाखेरि आज हामीलाई विवश भएर स्वतन्त्र हुनु पर्यो। त्यसै दौरानमा हामी हरेक गाविसहरूबाट, हरेक वडाहरूबाट हामीले स्वतन्त्र समूह खडा गर्ने अभियानमा हामी लागेका छौँ। धन्यवाद।
उहाँ चाहिँ हाम्रो 11 नम्बर कोहलपुर 11 नम्बरबाट वडा अध्यक्षमा पनि उहाँको उम्मेदवारी छ।
सबैलाई नमस्ते। मेरो नाम दानबहादुर थापा, मेरो घर बैजनाथ 1 गाभरमा पर्दछ। यो गाविस संयोजक पनि र गाविसमा खुला दिशामुक्त यो कार्यक्रममा मेरो अगुवाईमा धेरै कामहरू भयो होइन। अहिले हाल आएर म यो बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र सामुदायिक वन रारा मधु मध्यवर्ती सामुदायिक वनको अध्यक्ष। मेरो एरियामा, मेरो क्षेत्रमा भनौँ न, क्षेत्रमा प्रायः ऐलानी जग्गा मात्रै भयो। अब यो बर्खामा लागेपछि यो सारा यो जनावरहरूले बाली खाइदिने, बाली खाएपछि त्यसको क्षतिपूर्ति पेस गर्न जाँदाखेरि उता लालपूर्जाले नेपाल सरकारको लालपूर्जा ल्या भन्छ, यता मान्छे मार्यो, गाई मार्यो, पशु चौपाया मार्यो भने नम्बरी जग्गा खोज्छ, नम्बरी जग्गामा घर भएको हुनुपर्ने।
लालपूर्जा चाहिने।
निकुञ्जसँग द्वन्द्व झगडा भएको भए हामीहरूको, अनि निकुञ्जले के भन्छ, हामी निकुञ्जसँग झगडा गर्दाखेरि तपाईँले नेपाल सरकारलाई भन्नुहोस् न, नेपाल सरकारबाट नेताहरूलाई भन्नुहोस्, नेपाल सरकारलाई भन्नुहोस्, लालपूर्जा दिलाउन लगाउनुहोस् भनेर भन्छ। त्यही भएर मेरो अभियान के हो भने अब नेपाल सरकारलाई हामी कुनै पार्टीको विरोधी होइन, हामी कुनै पार्टीसँग झैझगडा गर्ने होइन, हामी नेपाल सरकार भएका राजनीतिक पार्टीहरूलाई उनीहरूलाई झकझका दिने र उनीहरूलाई दबाब दिनको निमित्त हामी स्वतन्त्र एउटा गरिब निमुखा बच्चा गाउँले दाजुभाइहरूको लालपूर्जा प्राप्ति हुनका लागि, हुनसम्मको लागि हामी यो स्वतन्त्र पार्टीमा म अभियानमा हिँडेको मान्छे छु।
नमस्ते, म तेज विक्रम थापा, भूपू सैनिक, हाल अहिले सानो सानो व्यवसाय गरेर बसिरहेको छु। बाँकी फेरि अर्कोचोटि घोषणा गर्दा भयो।
राजुले
मेरो नाम धनबहादुर शाही हो। म बैजनाथ गाउँपालिकाको हो। म कुनै व्यक्ति पनि होइन, एउटा स्वतन्त्र उम्मेदवार पनि होइन, म एउटा भोटर कार्यकर्ता, भोटर हुँ। अब यस्तै हो, हाम्रो गाउँघरमा जो जति भए पनि बोलाउँदाखेरि पनि दाजुभाइ दिदीबहिनीहरू त्यति उपस्थित पनि हुनुहुन्न। अब हुनुपर्छ, कसरी हो, किन हुनुपर्छ भन्ने त्यो पनि थाहा छैन यहाँको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। अब आज पत्रकारको उद्घाटन यो एउटा सम्मेलन कार्यक्रम रहेछ। ल भन्दै।
हजुरको
सबैलाई नमस्कार, मेरो नाम सुमित्रा थापा, घर यहीँ हो, पेसा केही छैन, यस्तै हो।
ठिक छ, धन्यवाद सबैलाई परिचयको लागि है।
उहाँले पनि दिनुहुन्छ।
मेरो नाम लीलाराम देवकोटा। म कोलपुर 11 नम्बर न्यु रोडमा बस्छु र म सबैको भयवृद्ध अभिभावक हुँ। मेरो नाम लीलाराम देवकोटा। धन्यवाद।
धन्यवाद सबैलाई है। यसै सिलसिलामा अब मैले यो धेरै प्रश्न भन्दा नि अब यहाँ उपस्थित हुनुभएको सबैलाई एक किसिमको जानकारी पनि भइसकेको छ र हाम्रो अभियान चाहिँ अब कसैको व्यक्तिगत या पार्टीगत रूपमा नभइकन स्वतन्त्र रूपमा हामीले हाम्रो ठाउँको लागि चाहिँ के आवश्यक छ त्यो आवश्यक परिपूर्ति गर्न सक्ने किसिमका उम्मेदवारहरू खडा गरौँ र हाम्रा स्थानीय ठाउँमा जुन ठाउँमा जस्ता किसिमका समस्याहरू छन् ती समस्याहरू समाधान गर्नतिर अग्रसर भउन् भन्ने चाहिँ हाम्रो यहाँ उपस्थित व्यक्तित्वहरूको मनसाय पनि रह्यो। जस्तो अघि कुरा गर्नुभयो, त्यहाँ तपाईँको अब निकुञ्ज छ, अब जमिन ऐलानी छ, बसोबास पुर्खौँदेखि गरिराखेको छ, लाल पूर्जा हातमा छैन, तर उसको गाई आएर बाख्रा आएर बाघले खाइदियो, तर निकुञ्जले चाहिँ उसलाई क्षतिपूर्ति दिएन। अब एउटा जनताले जुन पाउनुपर्ने सेवा सुविधाबाट उसले चाहिँ वञ्चित भयो, सरकारबाट जुन किसिमको क्षतिपूर्ति दिनुपर्ने थियो। भनेपछि यस्ता यावत समस्याहरू छ, जानकार छ, तर किन उसलाई एउटा पूर्जाको हिसाबले मात्रै नभए क्षति भएको छ, तर क्षति हुँदा पनि उसले पाइराखेको छैन। भनेपछि यस्तोमा व्यवस्थापन गर्न सक्थ्यो नि त वडाले, यहाँको वडा अध्यक्षले त्यहाँभित्रको लगत लिएर जस्तो ऐलानी बस्तीहरू कति छ, यसमा बसोबास गर्नेहरूको गाई भैँसी बाख्रा कति पालेका छन्, ती कुन कुन व्यवस्था पेसामा आबद्ध छन् भनेर त्यो एउटा लगत लिएर तिनीहरूलाई क्षतिपूर्ति दिनको लागि पहल गरिनुपर्ने थियो। यहाँ त के भयो भने लाल पूर्जा छैन, अब तिमीहरू यो सरकारको यो कार्यक्रमबाट चाहिँ वञ्चित छौ भनेर किसिमको मान्छेहरूले इग्नोर गरेको त उहाँहरूलाई पनि एउटा किनभने मनमा लागेर आफूलाई हाम्रो अधिकार चाहिँ सुनवाई होस् भनेर जुन हामीलाई समर्थन गर्नुभएको छ, पक्कै पनि हामी एउटा अर्को पनि कमिटमेन्ट के गर्छौँ भने यस्तै हो, यो हाम्रो अभियान भनेकै तपाईँहरू बिचमा भएका समस्याहरू के के छन्, जायज समस्याहरू जो राज्यसँग हामीले लिनुपर्ने चिजहरू छन्, त्यो हामी आफै नलडिकन पाइँदैन र त्यसका लागि योग्य उम्मेदवार बनाऊ र त्यो उम्मेदवारको माताहतमा हामीले भोलिका दिनमा चाहिँ त्यो कम्प्लिट गर्न सक्छौँ भन्ने चाहिँ एउटा म आग्रह गर्न पनि चाहन्छु। र यसै प्रक्रियालाई यहाँहरूले यही कुरालाई चाहिँ समाजमा हरेक तह तब्कामा लगिदिनु होला र प्रत्येक भोटरहरूलाई जागरुक पनि बनाइदिनु होला भन्ने म अपेक्षा गर्दछु। धन्यवाद। साथै अबको कार्यक्रम चाहिँ म अब खास हाम्रो यो फर्मल कार्यक्रम पनि होइन, एउटा स्वस्फूर्त रूपमा भनिएको हुँदाखेरि चाहिँ अब यहाँ हामीले आसन ग्रहणको खासै उ गरिएन, एउटा परिचयात्मक कार्यक्रम राखेर चाहिँ यसलाई अन्त्य गर्ने उसमा छौँ। त्यस्तै आज चाहिँ खास वास्तविक कार्यक्रम चाहिँ हाम्रो यो उम्मेदवारी घोषणाको हो, जसमा चाहिँ बैजनाथ गाउँपालिका अध्यक्षमा र केही वडाहरूमा चाहिँ वडा अध्यक्षहरूको लागि भनेर तयारी भइसकेको भएर त्यसै अनुरूप चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। अहिले बैजनाथ गाउँपालिकामा हामीहरूमा 8वटा वडा रहेछ र जहाँसम्म लाग्छ 8वटै वडामा र गाउँपालिका अध्यक्ष र उपाध्यक्षमा चाहिँ हाम्रो स्वतन्त्र अभियान अन्तर्गतको चाहिँ उम्मेदवारी पक्कै पनि हुन्छ। यो सम्पूर्ण टिम नै हाम्रो आउनेछ र तैपनि यो क्रमगत रूपमा किनभने एकै दिनमा सबै काम गर्न पनि असमर्थ भएको हुँदा जे जति उपलब्ध हुँदै जान्छ त्यसलाई अगाडि बढाउँदै लाग्ने हिसाबले चाहिँ हामीले अहिले चाहिँ बैजनाथ गाउँपालिका अध्यक्षमा हाम्रो श्री तेज विक्रम थापाज्यूलाई चाहिँ तपाईँको अध्यक्षको उम्मेदवारको रूपमा घोषणा गरिएको छ। यसै सभा मार्फत यो एउटा जानकारी दिन चाहन्छु र साथै उहाँले केही दुई चार कुरा राख्नको लागि म आग्रह पनि गर्दछु।
कोलपुर नगरपालिकामा स्वतन्त्र उम्मेदवार दिनुभएका देवानन्द अर्यालज्यू उपस्थित। मैले स्वतन्त्रबाट बैजनाथ गाउँपालिकाको अध्यक्षमा उम्मेदवार दिन खोजिरहेको छु। अब यो मेरो उम्मेदवारी किन त भन्ने कुरो हुन्छ। मेरो उम्मेदवारी किनभने हामी धेरै वर्ष पहिलेदेखि पीडित हुँदै आयौँ। हाम्रा आवश्यकताहरू बढ्दै गए, धेरै भयो। हाम्रा आवश्यकताका बारेमा दलका नेताहरू, सरकार कसैले पनि सुनवाई गरेन। हामीलाई लालपूर्जाको आवश्यकता छ। अव्यवस्थित बसोबासमा बसिरहेका छौँ। कति जनताहरू सुकुम्बासी हुनुहुन्छ।
उहाँहरूलाई लाल पूर्जा दिन्छु भन्ने र पार्टीका साथीहरूले आउने फकाउने भोट लैजाने, दिनुपर्ने ठाउँमा अधिकार नदिने, लिनुपर्ने ठाउँमा अधिकार लिने गरेर ढाँट्दै आउनुभयो। यस्ता धेरै चुनावहरू आए, धेरै निर्वाचनहरूमा उहाँहरूले ढाँट्दै भोट लैजाँदै आफू सत्तामा जाँदै शासक बन्दै शासन गर्दै गर्नुभयो। अब हामी ढाँटिनुहुन्न, छलिनुहुन्न र हामीले पनि हामी आफ्नो ठाउँमा अडान राख्नुपर्छ र सरकारलाई खबरदारी गर्नुपर्छ भन्ने हिसाबले मैले धेरै साथीहरूसँग, हाम्रा साथीहरूसँग सल्लाह गरेँ। सल्लाह गर्ने क्रममा हामीबाट अधिकार लिँदाखेरि बुढो नभन्ने, कान सुन्दैन सुन्नुहुन्न उहाँ बुवाले नभनेर, बुढो हुनुहुन्छ उहाँ बिरामी हुनुहुन्छ नभनेर चुनावको बेलामा गाडी लगेर घर घर गएर।
पर्दैन, कसैले कुनै पार्टी त्याग गरेर अर्को पार्टीको सदस्यता लिनु पर्दैन। खालि एकपटक यसचोटि राजनीतिक पार्टीहरूलाई सुधार्नको लागि तपाईँहरूले भोट मात्रै परिवर्तन गरिदिनुहोस्। हिजो जुन कुरामा भोट हालिराख्नु भएको थियो त्योभन्दा फरक अहिले स्वतन्त्र र सक्षम उम्मेदवारहरूमा भोट हालेर एकचोटि देखाइदिनुहोस्। त्यसपछि यी राजनीतिक पार्टीहरू आफ्नो ठाउँमा आउन बाध्य हुनेछन्। त्यही नै यिनका लागि ठुलो चुनौती हुन्छ र हाम्रो क्रान्ति सफल हुन्छ भनेर हामीले भनेका छौँ। हामीले कुनै पार्टीका विरुद्ध, कुनै व्यक्तिका विरुद्धमा हामीले त्यसरी अरू कुनै पनि लक्षित किसिमको चाहिँ हामीले योजनाहरू गरेका छैनौँ, त्यो गर्ने पनि छैनौँ। एउटा स्वतन्त्र युवा अभियान अन्तर्गत हामीले जुन अहिले अगाडि बढाइराखेका छौँ कार्यक्रमहरू, यस्तै अहिले हाम्रो वार्ड नम्बर 1बाट अहिले जुन 8वटा वार्डमध्ये वार्ड नम्बर 1बाट पनि हाम्रो जुन अघि नै पनि दुई चार कुरा राखिसक्नु भएको छ, उहाँ चाहिँ हाम्रो उपभोक्ता समिति, वन उपभोक्ता समिति भन्नुभयो होइन, उहाँको संयोजक पनि भइसक्नु भएको, दुई तिनवटा कार्य तपाईँको यो सामाजिक कामहरू चाहिँ अगाडि गरिसक्नु भएको एउटा नेतृत्व, राम्रो नेतृत्व, कुशल नेतृत्व पाएका छौँ र उहाँले आफ्ना समस्याहरू जाहेर गरिसक्नु भएको छ। तदनुरूप मैले उहाँको एउटा तपाईँको स्वस्फूर्त रूपमा चाहिँ वार्ड नम्बर 1बाट चाहिँ वडा अध्यक्षको रूपमा आफूलाई उम्मेदवार घोषणा गर्नुको लागि म आग्रह गर्दछु।
म सहितका धेरै।
फेरि पुनः सबैलाई फेरि नमस्ते। म वास्तवमा मैले अघि भनेको कुरा के हो भने म धेरै कुरा भन्न चाहन्न, कुराहरू धेरै आइसकेका छन्। अब हाम्रो गाउँमा प्रायःसो नम्बरी जग्गा छैन, ऐलानी जग्गा छ। ऐलानी जग्गामा पुर्खौँदेखि अब 40-45 वर्ष भइसक्यो उहाँहरू बसिराखेको। उहाँको केही उद्योग धन्दा गर्न खोज्नु भएको छ, उहाँसँग पैसा छैन। यदि उहाँसँग लाल पूर्जा हुन्थ्यो भने त्यो जग्गा कुनै धितोमा राखेर उहाँलाई काम गर्न सक्नुहुन्थ्यो। कुनै उद्योग खोल्नुहुन्थ्यो, कुखुरा पालन, गाई पालन, भैँसी पालन, विभिन्न किसिमका बाख्रा पालन, अरू उद्योगहरू गर्न सक्नुहुन्थ्यो। तर उहाँसँग पैसा छैन। उहाँलाई बाहिरको मान्छेले विश्वास गर्न, यदि विश्वास गरिहाले पनि सयकडा 4% 5% ब्याजले त्यो ब्याज तिर्नै पनि सकिँदैन। त्यही अहिले कतिपय ठाउँमा त हेर्नु त्यो अलि ऐलानी जग्गा पनि त्यो ब्याज पैसा नतिरेर साहुहरूले ऐलानी जग्गा पनि लगिदिएका छन्। त्यस्तो अवस्था भएको हुनाले हामी स्वतन्त्रबाट कतिपय हाम्रा भोट दिएका भोट नेताहरू चुनावको दिन आए, जिते, अहिलेसम्म कोही फर्केका छैनन्। कुनै चाहे नेकपा एमालेबाट, नेकपा माओवादीबाट, चाहे नेपाली काङ्ग्रेसबाट होस्, चाहे कुनै अरूबाट पार्टीबाट होस्, आए यहाँ हाम्रो फेरि फर्केर आएका छैनन्। तपाईँ जनताहरूको लागि के छ समस्या, के के छन्? खानेपानी भयो कि भएन, बाटो भयो कि भएन, बिजुली भयो कि भएन, कुनै स्कुल भयो कि भएन, विभिन्न यस्ता जग्गाको लागि के भइरहेछ। त्यही अलिअलि भएको जग्गा यहाँ फाइल उठाएर यहाँ गाउँपालिकामा थन्क्याइ राखेको अवस्था मात्रै छ होइन। अब त्यसैको विरुद्धमा हामी त्यसैको लागि हजुर जबसम्म जनताहरूको हातमा लाल पूर्जा पर्दैन तबसम्म हामी यो स्वतन्त्र युनियन हामी पछि हट्ने छैनौँ। र त्यसैको निमित्त मैले यो वडा अध्यक्षको लागि मैले घोषणा गरेको म जानकारी यहाँहरू गराउन चाहन्छु।
हस्, धन्यवाद यहाँको घोषणाको लागि। साथै आजको कार्यक्रमलाई यसैमा समापन गर्न चाहन्छु। म देवानन्द अर्याल। हस्, धन्यवाद।